आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आर्थिक क्रियाकलापमा राम्रै फाइदा उठ्न सक्छ। बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ। राम्रै आमदानी हुने रोजगारीको अवसर पनि मिल्न सक्छ भने बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने हो कि भन्ने संकेत गर्दैछ दिउँसो पख। यो कुरा विचार गर्नुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
वृष राशि,
वृष राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ भने भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरी सुधार्दै फाइदा उठाउने समय छ भने अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन् भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
सिंह राशि,
सिंह राशिका लागि रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ भने प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला।
तुला राशि,
तुला राशिका लागि कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ। तर पनि मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोत समेत फेला पर्नेछन्। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। दिउँसोतिर काम पूरा नहुनाले मन खिन्न रहनेछ। आफन्त तथा नजिकका साथीभाइ टाढिन पनि सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहनेछ। बेलुकी पख।
धनु राशि,
धनु राशिका लागि समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ कामको प्रस्ताव आउने छ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। अतिथिका रूपमा सम्मान समेत पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्नेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ, विचार पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिला सुस्ती हुन सक्छ अनि सँगसँगै अस्वस्थताकै बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। त्यही अस्वस्थताका कारणले गर्दा चिन्ता र काममा ढिला सुस्ती पनि हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला, यो कुरा पनि विचार गर्नुहोला। यात्राको पनि समय रहेको छ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रमसम्म 2083 साल साउन महिनाको 11 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 27 तारिक आषाढ शुक्ल पक्षको त्रयोदशी तिथि पर्दैछन्। मूल नक्षत्र अनि पूर्वाषाढ नक्षत्र पर्दैछन्। मूल नक्षत्रलाई जन्मकालिक समयका आधारमा दोषयुक्त मान्छ। त्यसो भएका कारणले गर्दा यो दोषयुक्त दिनको स्वस्ति शान्ति गर्नुपर्छ भनेर विभिन्न शास्त्रहरूमा बताइएको छ। बृहत पाराशर होरा शास्त्रमा बताइएको छ। अशुभको जन्मकथनाध्याय भन्ने छ। विभिन्न दोषहरूलाई निवारण गर्नका लागि यसरी धर्मसिन्धु सार नाम गरेका पुस्तकमा यसरी बताइएको छ। यो कुरा विचार गरेर आज जन्मिएका शिशुको जन्मकालिक दोष छ कि छैन भनेर बुझेर सल्लाह गरेर पण्डितजीसँग सल्लाह गरेर अनि केही स्वस्ति शान्ति गर्न सक्नुहुन्छ। वैधृति योग, गरकरण अनि धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा यात्रामा निस्कँदा विशेष काम गर्दा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो, विशेष काममा पूर्व फर्केर काम गर्नुभयो, हस्ताक्षर गर्नुभयो अथवा चाबीहरू लिनुभयो भने राम्रो रहन्छ भने सँगसँगै सोमबार रहेका कारणले गर्दा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुराहरू खानुभयो लाउनुभयो भने विशेष राम्रो रहन्छ। यात्रामा जाँदा पनि यो सेतो कपडा लगाएर वा सेतो खानेकुरा खाएर जानुभयो भने त्यहाँ हुने शूल दोष रहँदैन भनेर बताइन्छ। यसलाई दोहद भनिन्छ। तन्दुरुस्त वा मन्दुरुस्त सन्तान जन्मन्छन्, हृष्टपुष्ट सन्तान जन्मन्छन् भनेर बताइन्छ गर्भवती महिलाले यी चिज सेवन गर्नुभयो भने। र सँगसँगै अभिजित मुहुर्त भन्ने रहन्छ। हरेक काममा जित, सफलता भन्ने अर्थमा तपाईँले आजको लागि विशेष काम, नयाँ काम, ठुलो काम गर्नु पर्दाखेरि बिहानको 11:42 मध्याह्न 12:36 यो कुरा लिन सक्नुहुन्छ। र ब्रह्म मुहुर्त रहन्छन् बिहानको 3:58 बिहानको 4:36 रहन्छन्। ब्रह्म मुहुर्तमा तपाईँले आफ्ना खाता पाता कागजपत्र केही छन् भने हातमा लिने, हे भगवान आजको मेरो यस्तो यस्तो काम छ, बनोस् सफल होस् भनेर भगवानमा चढाउने अनि अगाडि बढ्नुभयो भने राम्रो रहन्छ भने राहु काल सावधानी अपनाउनु पर्ने खराब समय बिहानको 7:05 बिहानको 8:47 रहन्छन्। यमघण्ट काल खराब समय बिहानको 10:28 12:09 रहन्छन्। यस अर्थमा आज अभिजित मुहुर्त लिँदाखेरि मध्याह्न 12:09 पछि 12:36 लिनुभयो भने विशेष राम्रो रहन्छ। गुलिक काल रहन्छन्, दिउँसोको खराब समय रहन्छन्, दिउँसोको 1:50 दिउँसोको 3:31 यो कुरा विचार गर्नुहोला। सँगसँगै आज जन्मने शिशुहरू मूलतः दाजुभाइ दिदीबहिनीसँग झगडा पो गर्छन् कि भन्ने सङ्केत गर्दछ। राशि कुण्डलीबाट राहु ग्रह चाहिँ तृतीय स्थानमा रहेका छन्। यस अर्थमा पनि यो त्यति राम्रो बताउँदैन र दाजुभाइ दिदीबहिनीसँगको पार्टनरसिपमा पनि राम्रो हुँदैन, झगडा पर्न सक्छ, मुद्दा मामिला हुन सक्छ भनेर यसरी बताउँछ। हामीले यो ढङ्गमा चिना हेर्छौँ भन्ने कुरा पनि हो। यो दाजुभाइ दिदीबहिनीको संलग्नता रहँदाखेरि कसो कसो झगडा पर्न सक्ने सम्भावना रहन्छ। हामीलाई विशिष्ट विशिष्ट पुस्तकहरूले दिएको सल्लाहका आधारमा, विशिष्ट विशिष्ट पुस्तकहरूले दिएको प्रमाणका आधारमा हामीले यसरी कुराहरू जोडिरहेका हुन्छौँ। सँगसँगै आजका दिनका बार बेला, रातका बार बेला हेर्न सक्नुहुन्छ, शुभ काममा अगाडि बढ्न सक्नुहुन्छ, अन्य धेरै साहित्यहरू हेर्न सक्नुहुन्छ। साहित्य हेरेर काम गर्नुभयो भने पछुताउनु पर्दैन। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।